Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हाम्रो घरमा नौलो किसिमको तरकारी खाने भन्नाले अचार खाने कुरा लिएर आएका छौँ। तपाईँहरूले पनि खानुभयो होला, गाउँघरमा बस्नुभएको छ भने प्रायः सबै ठाउँमा हुन्छ। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न यसलाई। यसको ठाउँ ठाउँ अनुसार छुट्टै नाम हुन्छ होला। हाम्रो घरतिर चाहिँ यसलाई सिप्लिक्यान भनिन्छ। हामीले चाहिँ यसको अचार खानलाई अहिले रातिका साँझ पर्न लाग्थ्यो, गएर लिएर आएको, धेरै चाहिँ रहन्छ, पुरै टिपिसकेको रहेछ। अनि त्यसपछि पानी नआएको भएर त्यति पलाइसकेको छैन। हामीले चाहिँ अब यसलाई भोलि अचार खाने हो। आज केलाएर भिजाएर राख्छौँ। यसको अचार चाहिँ एकदमै मिठो हुन्छ। बनाएर राम्रोसित बनाउने हो भने यस्तो मिठो हुन्छ। आलु हालेर बनाउँदाखेरि हामीले चाहिँ यसलाई केलाउँछौँ अनि एक रातभरि भिजाएर छोडिदिन्छौँ। अनि अरू प्रोसेसहरू त तपाईँहरूलाई देखाइहाल्छौँ। यो चाहिँ एकदम यसको बास्ना चाहिँ यस्तो मिठो हुन्छ। अब हामी यसलाई केलाउँ। यो सिप्लेको नानी पाक्छ है।
बिच बिच।
ल अब चाहिँ यसलाई केलाउँ है। तपाईँहरूकोतिर नै होला, यतिखेर पाइन्छ यो।
हामीले चाहिँ अब यसलाई चाहिँ रातभरि 12 घन्टासम्म भिजाएर अब मजाले पानीमा पखाल्दैछौँ, पानी तार्दैछौँ भिजाएको। अब मजाले धारामा चाहिँ एकछिन पखालिदिन्छौँ। यसरी रातभरि भिजाएर राख्दाखेरि चाहिँ उसमा भएको सिप्लिक्यानमा भएको तितोपन चाहिँ जान्छ। कतै कतै चाहिँ डाइरेक्ट पनि उसिनेर पकाउने गर्नुहुन्छ। त्यसै डाइरेक्ट पकाउँदा चाहिँ अलिक तितो हुन्छ। तितो मन नपर्नेलाई चाहिँ यसरी भिजाएर बनाउँदाखेरि तितो जान्छ र जसले पनि तितो भएर खान्न भन्नेहरूले पनि खानुहुन्छ, एकदमै मिठो हुन्छ। अब हामीले चाहिँ आलु पनि मिसाउने हुनाले आलुलाई पनि मजाले पखालेर त्यही सिप्लिक्यानसँगै उसिनिदिन्छौँ। आलु पाक्ने बेलासम्म सिप्लिक्यान पनि सँगै हाल्दाखेरि एकैचोटि उसिनिन्छ, त्यही भएर आलु र सिप्लिक्यान एकैचोटि उसिन्दैन जाँदैछौँ। हामीले चाहिँ सिप्लिक्यानलाई पनि मजाले पखालेर आलुलाई पनि मजाले पखालेर अब उसिनिदिन्छौँ। हामीले चाहिँ चुलोमा बसाल्दैछौँ दाउराको प्रयोग गरेर। एकनासले पाक्छ नि त चुलोमा, त्यही भएर आगो सल्किँदैछ हाम्रो चाहिँ। तपाईँहरूको गाउँघरतिर चाहिँ यसलाई के नामले बोलाउनुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई सिप्लिक्यान भन्ने गरिन्छ। यसको मुन्टा चाहिँ जति टिप्दियो त्यति पलाउँछ, त्यही भएर टिपिदिइरह्यो भने पलाइरहन्छ। टिपेन भने चाहिँ फेरि पात पलाइ, ठुलो पात पलाइसकेपछि चाहिँ पलाउँदैन। त्यही भएर यसलाई चाहिँ जति टिप्यो त्यति पलाउँछ। हाम्रो चाहिँ तराईतिर पनि हुन्छ, विशेष गरी पहाडी भेगमा पनि पाइन्छ यो। अब यसलाई मजाले उसिनिदिउँ। हामीले चाहिँ राति भिजाएर 12 घन्टा जति भिजाइदियौँ यसलाई। यसको बास्ना चाहिँ एकदम मिठो हुन्छ। डाइरेक्ट उसिनेर बनाउँदा चाहिँ अलिक तितो हुन्छ, तितो मन नपर्नेलाई यसरी बनाउँदाखेरि चाहिँ एकदमै मिठो पनि हुन्छ, तितो पनि हुँदैन। तपाईँहरूले पनि ट्राई गर्नुहोला कसरी बनाउनुहुन्छ तपाईँहरूले। अब मजाले उसिनिसकेपछि, आलु पाक्ने बेलासम्म उसिनिसकेपछि अब फेरि मजाले यसलाई पखालिदिउँ। मजाले पखालिसकेपछि अलिअलि भएको पनि जान्छ तितो पनि। यसरी गर्दाखेरि हल्का तितोपन मात्र रहन्छ, धेरै हुँदैन। सिप्लिक्यानकै हल्का बास्ना रहन्छ। अब हामीले चाहिँ
मजाले उसिनेर अनि आलु र यो चाहिँ सँगै उसिनेर मजाले पानीमा चाहिँ पखालिसकेका छौँ। अब यसलाई चाहिँ आलु छोडाउँछौँ हामीले पहिला सुरुमा। आलु छोडाएर अनि बल्ल अरू मसलाहरू रेडी गर्छौँ। सुरुमा चाहिँ आलु छोडाउँ। हामीले चाहिँ आलु छोडाएर काटिसकेका छौँ। अब यस सिप्लीक्यानको मुन्टा पनि अलिकति ठुल्ठुलो छ, त्यही भएर अलिअलि काट्छौँ, यत्तिकै राख्दा पनि हुन्छ। हामी चाहिँ हल्का अलिअलि काटिदिन्छौँ, धेरै काट्दैनौँ, धेरै मसिनो पनि बनाउँदैनौँ, हल्का ठुल्ठुलो राखेका थियौँ। त्यही भएर हामीले चाहिँ बनाउँदा चाहिँ त्यति धेरै थियो, उसिनेर भिजाएर उसिनेपछि चाहिँ गलेर यति थोरै भएको छ। अब यसलाई यही आलुमा मिसाउँछौँ हल्का काटेर। यो तरिकाले बनाउँदाखेरि चाहिँ सिप्लीक्यान तितो हुँदैन, एकदमै मिठो हुन्छ। पानी चाहिँ निचारिदिउँ पहिला। चाहिँ काटेर अब मसला यसको लागि चाहिँ छोप तयार गरौँ। हामीले चाहिँ अचारको लागि तिलको प्रयोग गर्दैछौँ, तिलको छोपको। पहिला यसलाई चाहिँ भुटौँ। तिललाई भुटेर अनि पिस्छौँ हामी सिलौटोमा। तपाईँहरूले चाहिँ अब के को भाँगोको जे को छोप खान मन लाग्छ त्यो प्रयोग गर्दा हुन्छ, तर तिलको चाहिँ अलिक टेस्टी हुन्छ, त्यही भएर हामी चाहिँ तिलको प्रयोग गर्दैछौँ। हाम्रो तिल चाहिँ पड्किसकेको छ, पटटटटटटट
उठ्छ त्यहाँ, उठ्छ।
मिलाइदिएँ मैले चाहिँ। छिट्टै स्टिलको भाँडामा चाहिँ छिट्टै भुटिने। साँझ राति भएको भएर अँध्यारो अँध्यारो भएको छ। हामीले चाहिँ तिल र अनि खुर्सानी मात्रै राखेर पिस्दैछौँ। यसलाई चाहिँ मजाले मसिनो हुने गरी पिस्छौँ र अनि अचारमा मिसाउँछौँ।
कति छिटो कतिको उड्यो त्यहाँ।
हामीले चाहिँ मजाले तिलको छोप पिसेर अनि यसमा राखिसकेका छौँ। अब यसमा नुन अमिलो राख्छौँ स्वाद अनुसार। यसरी खुर्सानी र तिल पिसेर राख्यौँ। अब हामीले चाहिँ चुक अमिलोको प्रयोग गर्दैछौँ, कागती हाल्न पनि सक्नुहुन्छ। हामीले चाहिँ शुद्ध घरै बनाएको चुक अमिलो हाल्दैछौँ। अब यसमा नुन पनि हालिदिन्छौँ। नुन चाहिँ स्वादअनुसार। अब चाहिँ हामीले अचारलाई झान्ने तयारी गर्छौँ। चाहिँ मजाले अमिलो चारैतिर लागोस् भनेर अलिकति पानी हालिदिँदैछौँ, बाक्लो छ अमिलो त्यही भएर। अब यसलाई मजाले चम्चाले मोलिदिउँ, चारैतिर नुन र मसला मोलिने गरी। फर्र मङ्ग बसायो। गाउँघरको शुद्ध अर्ग्यानिक।
यो चाहिँ पहाडदेखि तराई जताततै भेगमा पाइन्छ। यो सिजनमा, गर्मी लाउने सिजनमा, यो चैत वैशाखको सिजनमा मजाले पलाएको हुन्छ। तपाईँहरूको गाउँघर वरिपरि पनि होला, यसरी नै ल्याएर बनाउन सक्नुहुन्छ। अब चाहिँ चारैतिर छोप लगाइसकेको छ। अब
सुक्खा भयो क्या।
तेल हाल्दा होला नि त। आयो। अब हामीले चाहिँ तोरीको तेलमा, शुद्ध तोरीको तेलमा अचारलाई झानिदिन्छौँ। अब ग्यासमा कराई बसालेर तोरीको तेलको प्रयोग गरौँ। कराई चाहिँ तात्दैछ। यसरी तातिसकेपछि मेथी पड्काउँछौँ।
त्यहाँ छ मेथी, लिएर आउँछु म।
हाम्रो चाहिँ तेल तातिसकेको छ, यसमा मेथी पड्काइदिउँ। मेथीलाई चाहिँ कालो हुन दिउँ। अहिले गर्दा नि बेसार
पड्किनु त कालो हुँदैछ।
ब्राउन हुँदैछ हाम्रो मेथी। मेथी चाहिँ अलिक ब्राउन भएन भने चाहिँ तितो हुन्छ, त्यही भएर मेथी चाहिँ कालो भएकै मिठो लाग्छ अचारमा टोकिँदा। अब यो मेथी कालो कालो भइसकेपछि चाहिँ यसमा हामीले बेसार हालिदिन्छौँ।
निभाइदिए निभाइदिए पक पक निभाउनु त होइन, झैँ पारियो।
बेसार हालिदियौँ। अब अघि मोलेको अचारलाई चाहिँ यहाँ ज्वाइँ पारिदिन्छौँ। मजाले ओल्टाइ पल्टाइ पलाइदिने। अचार झान्दा चाहिँ तोरीको तेलको प्रयोग गर्दा चाहिँ एकदम मिठो टेस्ट आउँछ। तपाईँहरूले पनि यसरी नै ट्राई गर्नुहोला। त जो जसले तितो हुन्छ भनेर खानु हुँदैन नि, उहाँहरूले पनि हात चाटी चाटी खानुहुन्छ। यो रेसिपीबाट बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ, तितो पनि हुँदैन। सिप्लिक्यान नखानेले पनि खानुहुन्छ, यसरी बनाएर ट्राई गर्न दिनु होला, गर्नुहोला। हाम्रो अचार चाहिँ अब रेडी, खानको लागि रेडी भयो। ग्यास चाहिँ हामीले बन्द गरिदिन्छौँ। देख्दै खाउँ खाउँ लाग्दो अचार हाम्रो आलु र सिप्लिक्यानको अचार रेडी भयो। तपाईँहरूले चाहिँ सिप्लिक्यानको मात्र पनि बनाउन सक्नुहुन्छ, आलु खानुहुन्न भने। मलाई चाहिँ आलु हालेको मनपर्छ, त्यही भएर आलु हालेर बनाएँ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छौँ। हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेर्नु होला। तपाईँहरूले पनि यसरी नै सिप्लिक्यानको अचार बनाएर ट्राई गरेर खान सक्नुहुन्छ। एकदम तितो हुँदैन, एकदमै मिठो हुन्छ भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। तपाईँहरूकोतिर चाहिँ के नाम भन्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। Bye bye, keep watching us.